तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। विश्व बैंकबाट 13 अर्ब 33 करोड रुपियाँ बराबरको सहुलियत सरकारद्वारा ऋण स्वीकृत। सडक सुधार आयोजना संघ सरकारले अनुगमन गर्ने। समसामयिक विषयमा सरकारलाई सांसदहरूको ध्यान आकर्षण। महानिर्देशक अधिकारीलाई निलम्बन गर्न माग। दुई साता यता देशका विभिन्न भागमा हैजा फैलने क्रम जारी। व्यक्तिगत सरसफाईमा ध्यान दिन विज्ञहरूको सुझाव। इजरायली कब्जामा रहेको सिरियाको भूमि गोलान हाइट्समा आक्रमण। आक्रमणमा परी 12 जनाको मृत्यु। र आगामी बिहिबारदेखि काबा महिला नेसन्स लिग सुरु हुँदै उपाधि जित्ने नेपालको लक्ष्य। सरकारले विश्व बैंकबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रमका लागि करिब 13 अर्ब 33 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण लिने भएको छ। सोमबार सिंहदरबारस्थित संचार तथा सूचना प्रविधि मन्त्रालयमा 2081 साल साउन 10 गतेको मन्त्री परिषद बैठकले गरेको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। उनले विश्व बैंकबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम पहिलो चरण अन्तर्गत उपलब्ध हुने 74.6 मिलियन एसडीआर अर्थात् 1000 मिलियन अमेरिकी डलर करिब 13 अर्ब 33 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको बताए। उनले सडक सुधार आयोजनाको स्थानीय सरकारको सहयोगमा प्रदेश सरकारले कार्यान्वयन गरी संघ सरकारले मूल्याङ्कन तथा अनुगमन गर्ने बताएका छन्। सरकारले गरिब परिवार पहिचान तथा परिचय पत्र निर्देशिका 2075 अनुसार 15 जिल्ला ओखलढुङ्गा, कञ्चनपुर, गुल्मी, दोलखा, धनुषा, नुवाकोट, पर्सा, बारा, बैतडी, मनाङ, मुस्ताङ, रूपन्देही, सप्तरी, सर्लाही र सिन्धुपाल्चोकका 2,71,640 गरिब परिवारको अन्तिम सूची स्वीकृत गर्ने निर्णय भएको संचार मन्त्री गुरुङले जानकारी दिए।
जिल्ला ओखलढुङ्गा, कञ्चनपुर, गुल्मी, दोलखा, धनुषा, नुवाकोट, पर्सा, बारा, बैतडी, मनाङ, मुस्ताङ, रूपन्देही, सप्तरी, सर्लाही र सिन्धुपाल्चोकका 2,71,640 गरिब परिवारको अन्तिम सूची स्वीकृत गर्ने। 6 त्यही मन्त्रालयको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, यो छैटौँ निर्णय हो हाम्रो। नेपाल सरकारको नाममा दर्ता रहेको नवलपरासी बर्दघाट सुस्त पश्चिम जिल्ला सरावल गाउँपालिका वडा नम्बर 5 मा 3680 वर्गमिटर जग्गा 1500 को आधारभूत अस्पताल भवन निर्माणको लागि उपयोग गर्न स्वीकृति दिने।
उनले नेपाल सरकारको नाममा दर्ता रहेको कपिलवस्तु जिल्ला शुद्धोधन गाउँपालिका अन्तर्गत बास्कोट स्वास्थ्य चौकीको भवन निर्माणका लागि 017 7 बिघा जग्गा उपयोग गर्न स्वीकृति दिने निर्णय भएको जनाए। प्रतिनिधि सभा बैठकमा सांसदहरूले समसामयिक विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्यहरूले विभिन्न विषयहरूमाथि सरकारको ध्यान आकर्षण गराएका हुन्। सत्तारूढ नेपाली कंग्रेसका सांसद उदय शमशेर जबराले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीलाई तत्काल निलम्बन गर्न सरकारसँग माग गरेका छन्। प्राधिकरणकै कारण हवाई दुर्घटना भइरहेकाले सरकारले जिम्मेवारी निकाय र व्यक्तिको रूपमा त्यसको नेतृत्वलाई निलम्बन गरेर सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे छानबिन कार्यलाई तीव्रता दिनुपर्ने बताएका छन्। विमानको मर्मत सम्भारका लागि बजेटको कमी हुँदा पनि विमानहरू दुर्घटना हुन गएको सांसद जबराको भनाइ थियो।
हेऱ्यो भने लगभग 35 अरब हाराहारीमा कहिले अलि बढी कहिले अलि कम प्राधिकरणलाई छुट्याएको हुन्छ। त्यो बजेटमध्ये 90% भन्दा बढी बजेट अहिले सर्भिस प्रोभाइडरलाई छुट्याएको छ भने रेगुलेटरको निम्ति 8% देखि 10% बजेट मात्र छुट्याएको छ। एयर सेफ्टीलाई प्राधिकरणले प्राथमिकता दिन सकेको छैन र जबसम्म रेगुलेटर र सर्भिस प्रोभाइडर एउटै हाकिमको मुनि हुन्छ त्यो हुने सम्भावना पनि हुँदैन।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद अमन नाल मोदीले आफूसँग सम्बन्धित भ्रष्टाचारको फाइल बन्द गर्न कंग्रेस एमाले नयाँ सत्ता समीकरण बनाएको आरोप लगाएका छन्। उनले गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी प्रकरण छानबिनको कामलाई वर्तमान सरकारले निरन्तरता दिन्छ कि दिँदैन भनी प्रश्न समेत गरे।
फाइलहरू खोल्ने बेलामा आज चाहिँ माओवादी र अन्य दल जो एउटा चाहिँ उहाँहरूले पाखा लगाइराख्नु भएको छ, उहाँहरू बडो सकुनीको तालमा मनोरञ्जन या बडो शान्तिपूर्वक सत्ता सञ्चालन गरिराख्नु भएको छ सभामुख महोदय। तर हामीले उद्घोष गर्न चाहन्छु सभामुख महोदय, आज यो देशमा शान्ति सुरक्षा जस्तै देखिएका कैयौँ विषयवस्तु, आज तपाईँ सुशासन देखिएका कैयौँ कुराहरू आज तपाईँलाई भर्खर सरकारमा उहाँहरू गइसकेपछि बडो मजाले देख्न सकिन्छ। अघिल्लो सरकारले गरेका कामहरू अहिले हेर्न सकिन्छ। भर्खर प्रहरी प्रशासनका जसले भुटानी शरणार्थी, अन्य विषयवस्तु, सुनकाण्ड, अयौँ विषयवस्तु चाहिँ सिआइबीका प्रमुखहरूलाई तपाईँहरूलाई चाहिँ उहाँहरूले सर्व प्रणाली या सर्वदेखि हटाइराख्नु भएको छ। यसले पनि देखाउन सक्छ सभामुख महोदय कि सरकार कुन बाटोमा जाँदैछ, उहाँहरू कुन तल्लीनमा लागिराख्नु भएको छ, हिजोसम्मको गठबन्धन कस्तो थियो र आजको गठबन्धन कस्तो थियो भन्दा यसले पनि प्रष्ट हुन्छ कि यो देशमा सुशासनसँग जोडिएको कुरा सरकारले, हिजोको सरकारले, प्रचण्ड सरकारले जुन तरिकाले अगाडि बढिराखेको थियो त्यो जनताको सरकार हुँदाहुँदै पनि उहाँहरूले बडो मजाले षड्यन्त्रपूर्वक विस्थापन गरेर आज चाहिँ साम्राज्य राजको लुट जस्तै आज चाहिँ सुशासनदेखि जोडिएका कैयौँ विषयवस्तुहरूलाई आज खिल्ली उडाइराख्नु भयो।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारका प्रकरणहरू खुलेको जस आफूलाई नचाहिने बताएका छन्। उनले नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै फाइलहरू पनि आफैले खोलेको र भ्रष्टाचार पनि आफैले गरेको हो भनेर स्वीकार्न आग्रह गरे। सांसद लामिछानेले आफू सरकारमा कुनै पनि पूर्वाग्रही रहेर काम नगरेको जिकिर गरे।
भन्नुभयो, मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन। कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय। त्यो खुदा पहाड निक्ला चुवा होइन, खुदा पहाड निक्ला चुवा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु त्यो के भएको थियो। एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको सञ्चार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन्, त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ। अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ, सरकारको रेकर्डमा। त्यति मात्र होइन सभामुख महोदय, उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद डाक्टर तोशिबा कार्कीले विपद व्यवस्थापनमा पुनरावलोकन, बृहत गृह योजना निर्माण तथा स्वास्थ्य सङ्कट पूर्व तयारी सम्बन्धी सार्वजनिक महत्वको प्रस्ताव प्रतिनिधि सभामा पेश गरेकी छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सहकारीको रकम हिनामिना र अपचलनमा संलग्न भई विदेश फरार भएकाहरूलाई स्वदेश फर्काउन गृहमन्त्रीलाई निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकले गृहमन्त्री रमेश लेखक तथा गृह सचिव एकनारायण आर्यालसँग छलफल गरेपछि देश बाहिर फरार भएका 18 जना सहकारी ठगीमा संलग्न भई विदेशमा रहेकालाई स्वदेश फर्काउने व्यवस्था गर्न निर्देशन दिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग जानकारी दिँदै समिति सभापति सूर्यबहादुर थापा छेत्रीले सहकारीको रकम अपचलनमा मुछिएका 18 जनालाई खोज्न, स्वदेश फर्काउन र छानबिन प्रक्रियामा सघाउन गृहमन्त्रीलाई निर्देशन दिएको बताएका छन्। उनले विदेश फरार रहेका व्यक्तिहरू संलग्न रहेका सहकारी अनुसन्धानको अनुसूची 1 र 2 मा छानबिनको दायरामा रहे पनि विदेशमा रहेकाले सरकारले तत्काल छानबिनको दायरामा ल्याउन निर्देशन दिएको बताए।
18 जना व्यक्तिहरू देशभित्र नरहेको, विदेशमा रहेको, पटक पटक संसदमा पनि कुरा उठ्ने गरेको र तिनै व्यक्तिहरू संलग्न रहेका सहकारीहरू अनुसूची 1 र 2 मा छानबिनको दायरामा रहेको यो सन्दर्भलाई विचार गरेर समितिले गृहमन्त्रीज्यूलाई आमन्त्रित गरेर आग्रह गरेको छ कि उहाँहरूलाई समितिको छानबिनका निम्ति देशभित्र ल्याउने वातावरण बनाइदिनुहोस्, देशभित्र ल्याइदिनुहोस्। उहाँहरूलाई ल्याइसकेपछि सोधपुछ गर्न जरुरी भयो। बचतकर्ताहरूको बचत दुरुपयोग सम्बन्धमा उहाँहरूले बचत फिर्ताको सन्दर्भमा समितिसँग के भन्नुहुन्छ भन्ने कुरा चाहिँ जरुरी भयो।
उनले सहकारी ठगी गरेका आरोपमा विराटनगर कारागार र थुनामा रहेका केही व्यक्तिका हकमा सोधपुछ गर्ने बताए। उनले बैठकमा गुणको अपरेटिभका सञ्चालक राजेन्द्र शाक्यले बचतकर्ताको रकम फिर्ता गरेको जानकारी दिएको पनि सभापति थापाले जानकारी दिए। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नागरिकका निराशा चिर्न सरकारले काम गरेर देखाउनु पर्ने समय आएको बताएका छन्। काठमाडौँमा सोमबार नेपाल फ्रेट फरवार्डर्स एसोसिएसनको आयोजनामा भएको 30औं कार्गो दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले अहिलेको सरकारले धेरै भाषण गर्ने भन्दा काम गरेर देखाउने प्रतिबद्धता जनाएको बताएका हुन्। सोही अनुसार मौद्रिक नीति आएको पनि उनको भनाइ छ। वर्तमान मौद्रिक नीति व्यवसाय गर्न सहजता प्रदान गर्ने गरी आएको बताए। उनले ऐन कानूनको कार्यान्वयन नहुँदा र व्यवस्थित गर्न नसक्दा भोग्नु परेका समस्या समाधानका लागि सरकारलाई दबाब दिइरहन आग्रह गरे।
अहिलेको चाहिँ जुन इकोनोमीलाई अलिकति चाहिँ अगाडि बढाउने, अलि चाहिँ भनौँ यसमा चाहिँ अलि यो चाहिँ लाइभलीनेस, यो जीवन्तता ल्याउनुको लागि चाहिँ गभर्मेन्टले चाहिँ जुन अहिले चाहिँ भनौँ न पुरा भाषणहरूभन्दा पनि तपाईँहरूले चाहिँ कामबाट चाहिँ तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ। त्यो मोनेटरी पोलिसीदेखि लिएर जुन आएको छ त्यसले चाहिँ के हो भन्दाखेरि बिजनेस गर्ने, यो चाहिँ काम गर्नेहरूलाई अलिकति सजिलो होस् भनेर चाहिँ त्यो नीतिमा चाहिँ ल्याउनु पर्ने कामहरूमा चाहिँ गभर्मेन्टले ल्याएको कुरालाई पनि त सबैले स्वीकार गर्नु पर्यो नि त। र म खास गरेर यो चाहिँ जुन तपाईँहरूको यो चाहिँ 38 यो चाहिँ जुन कार्गो डेको अवसरमा फेरि पनि मैले भनिहालेँ, लामो कुरा गर्नुभन्दा पनि धेरै कुरा गर्नुभन्दा पनि अब हामीले चाहिँ काम गरेर चाहिँ देखाउनु पर्ने।
उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री सिंहले समस्या परेका ठाउँलाई सहज र नीतिगत रूपमा कार्यान्वयन गर्न आफूले सक्ने सहयोग गर्ने बताए। नेकपा माओवादी केन्द्रले शुद्धिकरणको माध्यमबाट पार्टीलाई एकताबद्ध बनाई जनतामा जाने कुरामा जोड दिएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको पदाधिकारी बैठकले शुद्धिकरणको माध्यमबाट पार्टीलाई एकताबद्ध बनाई जनतामा र वर्ग समुदायमा जाने निष्कर्ष निकालेको बताएको हो। बैठकबारे जानकारी दिँदै नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकले शुक्रबारदेखि सोमबारसम्म 18 जनाले आफ्ना धारणा राखेका र अधिकांशले पार्टी शुद्धिकरण र जनतामा जाने कुरामा जोड दिएको समेत जानकारी दिए। उनले पार्टी खुम्चिँदै जानुमा जनतामा कम जानु र वर्ग समुदायबाट टाढा रहनु रहेको निष्कर्षमा नेताहरूको रहेको बताए।
अब अहिले तपाईहरुलाई थाहा छ नि, हाम्रो यो विषयमा पनि धेरै व्यापक गम्भीर छलफल भयो। अहिले संसारैभरि नेपालमा पनि तपाईहरुले नै विचार गर्नुभएको होला, यो चाहिँ दर्शनमा, विचारमा, सिद्धान्तमा, हैन, दृष्टिकोणमा, रणनीतिमा, कार्यनीतिमा, कार्ययोजनामा छलफल हुँदैन नि, खालि प्रतिक्रियात्मक खालको छ नि, संसदकै छलफल पनि त्यस्तो छ नि। त्यस विषयमा चाहिँ सबभन्दा बढी चाहिँ हाम्रो चाहिँ घनीभूत बहस भएको छ। सबभन्दा बढी पहिलो कुरा त विश्व दृष्टिकोणको बारेमा, त्यसपछि राष्ट्रिय दृष्टिकोणको बारेमा, अनि हाम्रै पार्टीको दृष्टिकोणको बारेमा बढी छलफल भयो। यसमा क्लियर भइसकेपछि अनि विचार, राजनीतिक कार्यदिशा, सङ्गठनात्मक कार्यदिशा, सांस्कृतिक पुनर्गठन यी आदिमा यसरी पार्टी निर्माण गर्न सकिन्छ र अब जनतातिर फर्कनुपर्छ, वर्गतिर फर्कनुपर्छ भन्ने आजसम्म छलफलको निचोड हो।
प्रवक्ता सापकोटाले पार्टीको वर्गीय दृष्टिकोण बोधो भएको र वर्गप्रति जोड दिन नसक्दा पार्टी खुम्चिएको निष्कर्ष निकालेको बताए। देशभर मनसुन भित्रेको 3 साता नागिसक्यो। यस समयमा आकाशे झरी र बाढीले पानीका मुहान प्रदूषित हुने गर्दछ। ढल फुट्ने, फोहोर जम्ने लगायत फोहोर पानीका कारण खानेपानीमा प्रदूषित बढ्दा जनमानसमा हैजा लगायत सरुवा रोगहरूको जोखिम उच्च छ।
2 साता यता देशका विभिन्न भागमा हैजा फैलने क्रम जारी छ। सोमबारसम्म 16 जनामा हैजा पुष्टि भइसकेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार ललितपुरका विभिन्न स्थानमा 8 र कैलालीको धनगढीमा 6 जना हैजा पुष्टि भएको छ। आइतबार र सोमबार गरी उपत्यकाका विभिन्न ठाउँबाट थप 2 जना बिरामी उपचारका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पुगेर भर्ना भएका छन्।
झाडा पखाला लागेको बिरामीहरू हुनुहुन्छ कि हुनुहुँदैन भनेर लगायत ऱ्यापिड किटबाट टेस्ट गरेर अझै सङ्क्रमित हुन सक्ने मान्छेहरूलाई चाहिँ यता हस्पिटल रिफर गर्नुभयो, जुनमा पछिल्लो समयमा पोजिटिभ नै आयो। जुन हिसाबले 65 जनाहरू त्यहाँ बसिरहनु भएको थियो, त्यसमध्ये एउटा पुनर्स्थापना केन्द्र छ होइन, त्यो उता ललितपुरमा रहेछ। त्यो त्यहाँ चाहिँ अब कमन सोर्स भयो नि त एउटा, भनेको एउटै इनारको पानीहरू खाइरहनु भएको थियो, एउटै समुदाय उपभोक्ता समितिबाट वितरण भइरहेको पानीहरू खाइरहेको मान्छेमा चाहिँ त्यो एकदम क्लोज सेटलमेन्टमा बसेको भनौँ न, एकदम नजिक नजिक एक्सपोजर हुन सक्ने गरी बसेको मानिसहरूमा चाहिँ यो हैजा पुष्टि भएको भनेर हेरेपछि हामीले जुन अनुसन्धान गऱ्यौँ, लगत्तै अनुसन्धान गरेर चाहिँ त्यो क्रममा अहिलेसम्म टोटलमा त्यहाँबाट चाहिँ 7 जनामा पुष्टि भइसकेको छ। एकजना भनेको चाहिँ उसकै जुन फर्स्ट केस थियो उसलाई हेरचाह गर्ने उसकै आमामा देखिएको हो। अर्को एउटा केस चाहिँ टोखाबाट देखिएको छ होइन, एउटा केस चाहिँ यता ग्वार्कोबाट देखिएको छ। यो चाहिँ अलिकति फरक भयो होइन, जुन हिसाबले 2022मा नि अलिकति हैजाको एउटा महामारी जस्तो भएको थियो काठमाडौँमा, काठमाडौँ उपत्यकामा। त्यो पनि त्यो बेलामा पनि विभिन्न ठाउँबाट चाहिँ केसहरू रिपोर्ट भएको थियो कि यस्ता लिङ्केजहरू थिएन त्यो बिच।
हैजाका मुख्य लक्षणमा पातलो तथा चौलानी पानी जस्तो दिशा, वाकवाकी र बान्ता हुने, कडा जलविनियोजन हुने हुन्छ। कडा लक्षण देखिएमा आँखा गाडिने, मुख, जिब्रो र घाँटी सुक्खा हुनु, तिर्खा लाग्नु, छाला सुक्खा हुनु, रक्तचाप कम हुनु, पिसाब पहेँलो हुनु र पिसाबको मात्रा कम हुने हुन्छ। लगातारको वर्षापछि पानीको स्रोत र खानेकुरा दूषित बनेका कारण हैजा देखिएको भन्दै समयमै यसको रोकथामका लागि सचेत रहन विज्ञ बताउँछन्।
सङ्क्रमित सबैलाई लक्षण देखाउँछ भन्ने जरुरी छैन वा कडा हुँदैन त्यसले, तर तथापि सो व्यक्तिबाट चाहिँ दिशा वा ब्याक्टेरियाहरू चाहिँ बाहिर गइरहेको हुन्छ। भनेको मतलब हामीले यदि सो व्यक्ति भनौँ न सङ्क्रमित व्यक्तिले राम्रोसँग हात धोएर आएन भने उसबाट चाहिँ अरूमा सर्न सक्ने सम्भावना रह्यो। अर्को चाहिँ शौचालय पनि व्यवस्थित भएन भने सर्न सक्ने भयो, हाम्रो पानीसम्म आइसक्ने भयो। तेस्रो चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले भन्दै आएको छु, अनुगमनको पाटो पनि रहनु पर्यो। अब त होइन पानीको नमुनाहरू चेक गर्ने, पानी कतिको सुरक्षित छ छैन भन्ने कुराहरू आवश्यक छ जस्तो लाग्छ मलाई। यो तिनवटा कुरा हामीले गर्न सक्यो भने चाहिँ यो हैजा जुन छ फैलिनबाट चाहिँ धेरै हदसम्म रोक्नलाई चाहिँ हामी सफल हुन्छ जस्तो मलाई लाग्दछ। शुद्ध सुरक्षित पानी खानु पर्यो, व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो र अनुगमन भन्यो होइन, यो चाहिँ व्यवहारमा लागू गर्नु पर्यो। विशेष गरेर अनुगमन भन्दा नि यो दुईवटा अगाडिको दुईवटा जुन छ, व्यक्तिगत सरसफाइ र जुन स्वस्थ पानीको कुरा छ, त्यसमा चाहिँ हामीले भन्ने सुन्ने पढ्ने त कति गर्यो कति गर्यो होइन, तर त्यसलाई चाहिँ व्यवहारमा पनि लागू गर्नु पर्यो। त्यसलाई गर्न सक्यो भने पक्कै पनि हामी हैजाबाट बच्न सक्दछौँ। लगायत अनुगमन पनि अर्को पाटो छ, त्यो सम्बन्धित निकायले चाहिँ यसलाई अलिक तीव्रता दिने, अलिक कडी कडाउ गर्ने, नियमित गर्ने होइन, उहाँहरूको जुन एउटा जिम्मेवारी छ त्यो चाहिँ पुरा हुनु पर्यो भन्ने चाहिँ लाग्छ। किनभने त्यो गरेन बल्ल अनि यो हैजा फैलिनबाट रोक्ने एक पाटो त्यहाँ पनि छ नि त होइन, त्यसलाई रोक्न सक्यो भने अर्को त अब हामीमै भर पर्ने भयो।
चिकित्सकका अनुसार हैजाको जीवाणु संक्रमित खाना वा पानीको सेवन, सरसफाई तथा स्वच्छ खानेपानीको कमीले लाग्ने भएकाले व्यक्तिले आफ्नो व्यक्तिगत सरसफाई र खानपानमा ध्यान पुर्याउनु पर्ने, त्यसैगरी पानी आपूर्ति गर्ने कम्पनीहरूले पनि सक्दो रूपमा शुद्ध पानी उत्पादनमा ध्यान दिन आवश्यक छ। यस महामारीबाट बच्न आफ्नो व्यक्तिगत सरसफाईमा ध्यान दिन सबैलाई विज्ञले सुझाव दिएका छन्। अर्थ न्युज टेलिभिजनका लागि क्यामेरामा अनुप कालीकोटेका साथ जयन्ती कँडेलको रिपोर्ट।
पोखरामा दुईजनाको ज्यान जाने गरी भएको स्कुल बस दुर्घटनाबारे छानबिन गर्न पोखरा महानगरपालिकाले समिति गठन गरेको छ। शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्यको संयोजकत्वमा 7 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरिएको छ। समितिमा उपसचिव कृष्णप्रसाद तिवारी, महानगरीय प्रहरी बलका प्रमुख पुरुषोत्तम थापा र मेकानिकल इन्जिनियर सरोज चालिसे सदस्य रहेका छन् भने समितिको सदस्य सचिवमा शिक्षा अधिकृत रामप्रसाद तिवारी रहेका छन्। समितिलाई दुर्घटनाको कारण, सवारी साधन, चालकको अवस्था, बसमा सवार विद्यार्थीहरूको संख्या, विद्यार्थी राख्न पाउने संख्या लगायत विषयमा छानबिन गरी प्रतिवेदन पेश गर्न कार्यदेश दिइएको छ। बिरौटा स्थित एलपी देवकोटा मेमोरियल स्कुलको बस सोमबार बिहान पोखरा 21 छरछरेमा विद्यार्थीसहित दुर्घटना भएको थियो। दुर्घटना हुँदा विद्यालयकी कार्यालय सहयोगी 33 वर्षीय आरती विक र उनका 6 वर्षीय छोरा प्रिन्स विकको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका उनीहरूको गण्डकी मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनाग्रस्त बसका चालक, एक शिक्षिका, एक अभिभावक र घाइते 25 विद्यार्थीको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। सोमबार शेयर बजार परिसूचक नेप्से 20.36 अङ्क घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से परिसूचक 2660 अङ्कमा झरेको छ। तीन पटकसम्म 2700 नागेको बजार अन्ततः घटेर बन्द भएको हो। कारोबार सुरु भएको 2 मिनटमै नेप्से परिसूचक 2735 अङ्कसम्म पुगेको थियो। त्यसपछि उतार चढावका क्रममा दुई पटक 2700 अङ्क नागे पनि माथि टिक्न सकेन। बजार घट्दा कारोबार रकम भने उच्च भएको छ। 19 अर्ब 60 करोड रुपियाँ बराबरको कारोबार भएको छ। यो कारोबार रकम 35 महिना यताकै उच्च रहेको छ। 70 कम्पनीको मूल्य बढ्दा 168को घट्यो भने 4को स्थिर रह्यो। फाइनेन्स 56 तथा हाइड्रोपावर समूह 26 अङ्क बढेका छन् भने अरू सबै घटेका छन्। ब्याङ्किङ 0.6, विकास ब्याङ्क 14 142, होटेल तथा पर्यटन 19, जीवन बीमा 252, उत्पादन 137, माइक्रोफाइनेन्स 206, निर्जीवन बीमा 140, अन्य 0.56 र व्यापार 176 अङ्क घटेका छन्। नेपाल फाइनेन्सको मूल्य सबैभन्दा धेरै 9.7% बढेको छ। मन्दाकिनी हाइड्रोपावर 8.5, बाराही हाइड्रोपावरको 6.8, जानकी फाइनेन्सको 6.8 तथा गणपति लघुवित्तको 6.5% मूल्य बढ्यो। आरम्भ चौतारी लघुवित्तको मूल्य 8.3, बोटलर्स नेपाल बालाजुको 7.9, अभियान लघुवित्तको 6.8, गुराँस लघुवित्तको 6.7% मूल्य घट्यो। कारोबार रकमका आधारमा Shivam cement, Kumari bank, Nepal investment mega bank, Prabhu bank र नेपाल फाइनेन्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली कब्जामा रहेको सिरियाको भूमि गोलान हाइट्समा भएको आक्रमणमा परेर 12 जनाको ज्यान गएपछि इजरायलले लेबनानको विद्रोही समूह हिजबुल्लाहका आखाडामा बमबारी सुरु गरेको छ, जसले गर्दा इजरायल र हिजबुल्लाह बीच ठूलो युद्ध हुने जोखिम बढेको छ। आइतबार गोलान हाइट्सको एक फुटबल मैदानमा भएको आक्रमणमा बालबालिका सहित 12 जनाको ज्यान गएको थियो। यो आक्रमणमा लेबनानको विद्रोही संगठन हिजबुल्लाह दोषी रहेको भन्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाहले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका थिए। सोमबार बिहानैदेखि इजरायलले हिजबुल्लाहका अखाडामा लडाकु विमानबाट बम र मिसाइल प्रहार गरिरहेको छ। हिजबुल्लाहले कुनै पनि संलग्नतालाई कडा रूपमा स्वीकार गरेको छ। बढ्दो तनावले इजरायल र हिजबुल्लाह बीच ठूलो युद्ध सुरु हुने सम्भावना बढेको छ। हिजबुल्लाहलाई सहयोग गरिरहेको इरानले यदि इजरायलले हिजबुल्लाहमाथि दमन गरेमा चुप लागेर नबस्ने चेतावनी दिएको छ। यसले गर्दा इरान र इजरायल बीच पनि द्वन्द्व बढ्ने डर बढेको छ। लेबनानको विद्रोही समूह हिजबुल्लाहले इजरायल विरुद्ध बेला बेला आक्रमण गर्दै आएको छ। बेला बेलामा छिटफुट लडाईँ भए पनि हिजबुल्लाह र इजरायल बीच पूर्ण क्षमताको युद्ध भएमा मध्यपूर्व नै द्वन्द्वमा फस्ने जोखिम बढेको छ। सन् 1981मा सिरियाबाट यो क्षेत्र कब्जा गर्दा गोलनमा बस्नेहरूलाई इजरायली नागरिकता प्रदान गरिएको थियो, तर सबैले स्वीकार गरेका थिएनन्। त्यहाँ 25,000 जनाको हाहारीमा द्रुत समुदायका मानिस बस्छन्। गोलान हाइट्स कब्जा गरेर आफ्नो भूमि बनाउने इजरायलको कदमलाई विश्वका धेरैजसो देशले मान्यता दिएका छैनन्। अब खेल समाचार। नेपाल घरेलु मैदानमा आगामी बिहिबारदेखि सुरु हुने काबा महिला नेसन्स लिगको उपाधि जित्ने लक्ष्य लिएको छ। प्रशिक्षकसँगै नेपालले विश्व भलिबलमा नै बलियो टोली रसियासँग दुई मैत्रीपूर्ण खेल समेत खेलेको छ। यद्यपि ती मैत्रीपूर्ण खेलमा नेपालले एउटा सेट पनि आफ्नो पक्षमा पार्न सकेन।
काबा महिला नेसन्स लिगको उपाधि जित्नका लागि नेपालले झण्डै 2 महिनादेखि तयारी गरेको छ। प्रशिक्षणसँगै नेपालले विश्व भलिबलमा नै बलियो टोली रसियासँग दुई मैत्रीपूर्ण खेल समेत खेलेको छ। यद्यपि ती मैत्रीपूर्ण खेलमा नेपालले एउटा सेट पनि आफ्नो पक्षमा पार्न सकेन। तर नेपाली टोली शारीरिक र प्राविधिक रूपमा बलियो रसिया विरुद्ध राम्रो चुनौती दिँदै सकारात्मक सन्देश दिएको छ। नेपाली महिला भलिबल टोली कप्तान अरुणा साईले काबा महिला नेसन्स लिगको तयारी धेरै राम्रो भएको उल्लेख गर्दै उपाधि जित्ने लक्ष्यसहित खेल्ने बताउँदै मेहनत पनि गरेको बताइन्। यद्यपि प्रतिद्वन्दी पनि बलिया र अनुभवी रहेकाले लक्ष्य सहज नरहेको स्वीकार गरे। घरेलु समर्थकको साथ टोलीका लागि मनोबल बढ्ने उनको विश्वास छ।
अब हामी खेल्न चाहिँ अब टाइटलकै लागि नै खेल्ने हो। अब हामीले मेहनत पनि त्यही हिसाबले गरेछौँ, किनभने पहिला अब टप एकदम कम्पिटिसनै गेममा हारिरहेको 3-1 भए पनि त्यो 3-2 भए पनि हामीले जुन फाइट गरेका थियौँ त्यो एकदम टफ थियो। यसले जित्छ उसले जित्छ भन्ने स्योरै थिएन। अहिले पनि त्यही हो, अब गेम हो, उनीहरूले पनि त्यही अनुसारको प्रिपरेसन गरिरहेको छ, उनीहरूको त्यस्तै अनुसारको एक्सपिरियन्स म्याचहरू छ। अब अस्ति भर्खरै हामीभन्दा राम्रो राम्रो लेभलको टिमसँग खेलिरहेको छ, उनीहरूसँग एक्सपिरियन्स पनि छ। त्यसले गर्दा इजी चाहिँ छैन हामी, तर इजी नभए पनि हामी चाहिँ फाइट चाहिँ मेडलकै लागि गर्ने हो। हामीलाई समर्थकहरूको पनि एकदमै जरुरत छ, त्यो एउटा हाम्रो प्लस पोइन्ट हो जस्तो लाग्छ। आफ्नो होम ग्राउन्ड एक त होम ग्राउन्डले एउटा प्लस पोइन्ट भयो, साथसाथै अब त्यही अनुसारको सपोर्टर आफ्नो टिमको सपोर्ट भयो भने चाहिँ अब अझै एक्साइट हुन्छ नि, टिमलाई मोटिभेसन मिल्छ।
नेपाली टोलीकी अनुभवी स्पाइकर सरस्वती चौधरीले पनि भारत, इरान र श्रीलङ्का निकै बलियो टोली रहेको र उनीहरू विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै जित्ने विश्वास व्यक्त गरिन्। भारत विरुद्ध राम्रो खेल खेल्दा पनि हारको अनुभव भइरहे पनि यसपटक जित्ने प्रयास हुने बताइन्। भारतीय टोलीबाट खेल्ने 3 खेलाडीसँगको नेपालीले घरेलु लिग खेलेकाले त्यसको फाइदा हुने उनको विश्वास छ।
भारतसँग चाहिँ अब जहिले हाम्रो त्यो कम्पिटिसन हुने अनि त्यसपछि कम्पिटिसन भएर हार्ने चाहिँ भइरहेछ क्या। अब बेस्ट अफ 5 खेलेर पनि हारिरहेछौँ, बेस्ट अफ 4 खेलेर पुरा कम्पिटेटिभ म्याच खेलेर पनि हारिरहेछौँ र हाम्रो चाहिँ अब भारतलाई जित्ने चाहिँ ठुलो रहर छ होइन। एउटा अब आफ्नो करियरमा अहिलेसम्मकै हुन्छ नि हामीलाई त्यो के अरे चुकचुक हुने त्यो इन्डियासँग चाहिँ जित्नलाई भइरहेछ। अब हेरौँ, योपालि चाहिँ सबैजनाले आफ्नो बेस्ट दिनेछौँ र जित्ने कोसिस गर्नेछौँ।
नेपाली महिला भलिबल टोलीका प्रशिक्षक जगदीश भट्टले काबा महिला नेसन्स लिगको पूर्व सन्ध्यामा रसिया जस्तो टोलीसँग खेल्न पाउनु ठूलो अवसरको रूपमा लिएका छन्। उनले रसियासँगको मैत्रीपूर्ण खेलबाट धेरै पक्ष सिक्न पाएको बताए।
रसियाको टिम नेपालमा आउनु नै हाम्रो लागि सौभाग्य थियो। त्यसमा कसले जित्ने र हार्नेसँग हामीले सरोकार पनि थिएन। जुन रसियाको त्यत्रो रिससँग पनि हाम्रो खेलाडीहरूले खेल्यो र खेल प्रदर्शन गर्यो, त्यसले कन्फिडेन्स लेभल चाहिँ धेरै माथि भएको छ। र हामीले अब इन्डिया र इरानसँग खेल्दाखेरि कस्तो रणनीति अपनाएर कुन कुन कुरालाई हामीले ध्यानमा राखेर खेल्नुपर्छ भन्ने कुरामा पनि उनीहरू मनोवैज्ञानिक रूपमा तयार छन्। त्यसले गर्दाखेरि अहिले जुन नेपालको खेलाडीहरूको मनोविज्ञान छ, विगतमा चाहिँ हामीले चाहिँ नेसनल टिममा खेल्नुपर्छ, नेसनल टिमको जर्सी लाउनुपर्छ भन्ने खालको जुन अवधारणा थियो त्यसलाई ठ्याक्कै चेन्ज गरेर अब हामीले गोल्ड मेडलै जित्नुपर्छ भन्ने खालको एउटा चाहिँ मनोविज्ञान लिएर उनीहरू कोर्टमा मैदानमा उत्रिन्छन्। र यो चाहिँ टिम फर्म गर्दाखेरि विगतको भन्दा हाम्रो ब्लकिङ लाइन अलिकति सुधार गरिएको छ, सर्भिङ र डिफेन्समा पनि अलिक सुधार गरिएको छ। सबै कुराहरूमा थोरै थोरै सुधार गरेको हुनाले विगतको भन्दा राम्रो खेल्छ कि भन्ने हामीलाई लागेको छ। र त्यसै अनुरूप हामीले सकेसम्म हामीले हाम्रो बुद्धि विवेकले भ्याएसम्म हामीले ट्रेनिङमा कुनै कसर छोडेको छैन। र नेपाल भलिबल सङ्घले पनि मिनिमम रिक्वायरमेन्ट भनौँ न अहिले नेपालमा भएको र आफूसँग भएको साधन स्रोतलाई उपयोग गरेर चाहिँ प्रशिक्षणलाई प्रभावकारी बनाउने हिसाबले हामीले प्लानिङ गरेर अगाडि बढाउँछौँ। मलाई लाग्छ यो प्रतियोगितामा हाम्रो खेलाडीले एकदमै वेल पर्फर्म गर्छ जस्तो मलाई लाग्छ र हामी उपाधिको नजिक पनि छौँ।
नेपालले मैत्रीपूर्ण खेल र काबा महिला नेसन्स लिगको तयारीका लागि 14 सदस्यीय टोली घोषणा गरेको थियो। अरुणा साईको कप्तानीमा दुई नयाँ खेलाडी समेट्दै टोली घोषणा भएको हो। टोलीमा अनुभवी खेलाडी सरस्वती चौधरी, सलिना श्रेष्ठ, सफिया पुन, निरुता ठगुना, सङ्गम महतो, पुनम चन्द, कामना विष्ट र उषा भण्डारी छिन्। Libero Shantikala Tamang, middle blocker Kabita Bhatt, setter Pragati Nath पनि टोलीमा छन्। मिडल ब्लकर सुमित्रा रेग्मी र स्पाइकर आरती सुवेदीले पहिलो पटक नेपाली टोलीमा स्थान बनाएकी हुन्। यी दुईले रसियासँग प्रभाव छाडेका थिए। महत्वपूर्ण स्पाइकर प्रतिभा माली भने चोटका कारण टोलीमा छैनन्। नेपाली टोलीको मुख्य प्रशिक्षणमा जगदीश र सहायक प्रशिक्षकमा भरत यादव छन्। नेपाल सहित 5 राष्ट्र सहभागी हुने प्रतियोगिता साउन 17 देखि 23 गतेसम्म दशरथ रङ्गशाला स्थित कबड हलमा हुनेछ। नेपालसँगै इरान, भारत, श्रीलङ्का र माल्दिप्सले प्रतियोगिता खेल्नेछन्।
जुडो खेलाडी मनिता श्रेष्ठ प्रधान पेरिस ओलम्पिकको पहिलो चरणबाट बाहिरिएकी छिन्। 57 केजी मुनिको तौल समूहमा नेपालकी मनितालाई सर्बियाकी मारिका पेरिचिजले इपोनमा सहजै पराजित गरिन्। मनिता 1 मिनट 2 सेकेन्ड मात्रै म्याचमा टिकिन्। यो सहज हारमा जारी ओलम्पिक्समा नेपालबाट पहिलो चरणबाट बाहिरिने मनिता चौथो खेलाडी हुन्। यसअघि टेबल टेनिसका स्न्यान्टु श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल र पौडीका डुवाना लामा पनि पहिलो चरणबाट नै बाहिरिसकेका छन्। मनितासँगको रजत विजेता खेलाडी हुन् भने उनीसँग वर्ल्ड च्याम्पियनसिप खेलेको अनुभव पनि छ, तर उनले ओलम्पिक्समा प्रभावशाली प्रदर्शन गर्न सकेनन्। जुडोमा नेपालको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन फुफू लामु खत्रीको नाममा छ। उनी रियो ओलम्पिक्समा पुरै समय म्याचमा टिकेकी थिइन्। आजै प्रिन्स दाहालले पनि समूह चरणको खेल खेल्दैछन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। विश्व बैंकबाट 13 अर्ब 33 करोड रुपियाँ बराबरको सहुलियत सरकारद्वारा ऋण स्वीकृत। सडक सुधार आयोजना संघ सरकारले अनुगमन गर्ने। समसामयिक विषयमा सरकारलाई सांसदहरूको ध्यान आकर्षण। महानिर्देशक अधिकारीलाई निलम्बन गर्न माग। दुई साता यता देशका विभिन्न भागमा हैजा फैलने क्रम जारी। व्यक्तिगत सरसफाईमा ध्यान दिन विज्ञहरूको सुझाव। इजरायली कब्जामा रहेको सिरियाको भूमि गोलान हाइट्समा आक्रमण। आक्रमणमा परी 12 जनाको मृत्यु। र आगामी बिहिबारदेखि काबा महिला नेसन्स लिग सुरु हुँदै उपाधि जित्ने नेपालको लक्ष्य। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।